खाना खान, किन टोलो परेर बसिरहेको?
कसरी खानु बुढा, घाँटीबाट छिरे पो खानु। त्यो एउटा भएकी छोरी थिए, त्यसैले गर्दा घर उज्यालो भएको थियो। जता गए नि आमा भन्थे। अहिले त छैन, हामी बुढाबुढी मात्रै एक्लै छौँ।
त्यसरी पिर लिएर हुँदैन बुढी। छोरीको भविष्यको लागि भने पनि हामीले त्यति त्याग त गर्नै पर्यो नि। त्यही पनि छोरीको जात भोलि गोत्रै फेरेर पठाउँदा त हामीले सहनुपर्छ। अहिले त मामा घर गएकी हो।
त्यही एउटा कुराले त मन बुझाइराखेको छु नि, नत्र मामा घर किन पठाउँथे र त्यसलाई। दुई चार अक्षर पढ्ली, त्यसको भविष्य बन्ला भनेर पो त्यसलाई मामा घर पठाएको त, नत्र किन पठाउँथे त म मेरो छोरीलाई।
एकचोटि सोच त, त्यहाँ मामा घरमा कति सुखले बस्न पाउँछ होला हाम्री छोरी। त त्यसै पिर गर्छेस्।
पिर लिन्छु भनेर लिएको हो र? तपाईँ आमा भएको भए पो बुझ्नुहुन्थ्यो।
अनि मेरो मनमा के बितिरहेछ, तँ चाहिँ बाउ भए बुझ्थिस् बरु।
हस् बुढा हस्, तपाईँकै जित भयो। ल खानु ल।